সহযোগিতা করবার জন্য অনুরোধ করা হচ্ছে।
नमस्कार दर्शकवृन्द, यस बखत भने हामी छौँ सिलगढी सेवक रोड स्टेट प्लानेट मलमा।
ভাঙার জন্য নির্ধারিত স্থান থেকে বিক্রয়ের উদ্দেশ্যে রাখা সামগ্রীগুলি দ্রুত অন্যত্র সরিয়ে নিয়ে যাওয়ার জন্য সংশ্লিষ্ট দোকান মালিকদের পুর কর্মী সহ পুলিশ প্রশাসনের কর্মীদের সহযোগিতার জন্য বলা হচ্ছে।
हजुर, आज सिलगढी नगर निगमद्वारा प्लानेट मलमा जति पनि अवैध निर्माणहरू थियो त्यो निर्माणहरू तोड्ने कार्य भइरहेको छ। तपाईलाई जानकारी गराउँ, सिलगढी नगर निगमद्वारा ती निर्माण कार्यहरू तोड्ने कार्य भइरहेको, अवैध निर्माणहरू तोड्ने कार्य भइरहेको छ भने यसअघि एउटा काउन्टर रहेको थियो, जो प्लानेट मलको अगाडि काउन्टर थियो भने त्यो काउन्टर पनि तोडेर अहिले घडी यहाँ तपाईले देख्न सक्नुहुनेछ, यहाँ बाहिर निकालेर राखिएको छ।
মলে উপস্থিত ক্রেতা সাধারণ, ব্যবসায়ী বর্গ সহ দোকান কর্মচারীদের ভাঙার জন্য নির্দিষ্ট স্থান থেকে নিরাপদ দূরত্ব বজায় রাখবার জন্য আবেদন জানানো হচ্ছে।
र यसै गरी यहाँका जो लिफ्ट, एउटा लिफ्ट थियो, त्यो लिफ्ट पनि तोडिएको छ भने अहिले घडी माथि तोड्ने कार्य भइरहेको
নিজের অসাবধানতাবশত ঘটে যাওয়া কোনো ধরনের অবাঞ্ছিত ঘটনার জন্য কর্তৃপক্ষ দায়ী থাকবে না।
छ। माथि तोड्ने कार्य भइरहेको छ भने तपाईलाई देख्न चाहन्छु कि पुलिस प्रशासनको यस उपस्थिति रहेको छ। साथै पुलिस प्रशासनको उपस्थिति साथै सिलगढी नगर निगमको यो अवैध निर्माण हटाउने प्रक्रियालाई यथावत राख्दै सिलगढी नगर निगमद्वारा यसरी अवैध निर्माण तोड्ने कार्य भइरहेको छ।
আপনাদের সকলের সহযোগিতা কামনা।
तपाईलाई हामी यहाँ देखाउन चाहन्छौँ, यसरी अवैध निर्माण तोड्ने कार्य यसरी भइरहेको छ।
কমপ্লেক্স প্ল্যানেট মলে সকল ব্যবসায়ী বৃন্দ সহ
सिलगढीमा प्रचलित महलहरूमध्ये प्लानेट मल पनि एउटा मल हो, जुन एक प्रचलित मल हो। अहिले घडी भने प्लानेट मलमा जति पनि अवैध निर्माणहरू भएको थियो ती अवैध निर्माणहरू तोड्ने कार्य भइरहेको छ भने यहाँ तपाईले देख्न सक्नुहुनेछ, यहाँ जुन एउटा
নকশা কিছু নির্মাণ ভাঙার কাজ।
लिफ्ट थियो, त्यो लिफ्ट पनि अहिले घडी यहाँ तोडिसकेका छन्। तपाईले देख्न सक्नुहुनेछ, यो प्लानेट मलबाट हामी तपाईलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। एउटा यहाँनिर लिफ्ट थियो जो L1, यो लिफ्ट पनि तोडिसकेका छन् अहिले घडी। त्यसै गरी यस अघि भएका विभिन्न अवैध निर्माणहरू यहाँ यसअघि तपाईलाई बताउन चाहन्छौँ।
সরিয়ে নিয়ে যাওয়ার জন্য
यसअघि एउटा
দোকান মালিক
तपाईले देख्न सक्नुहुनेछ, यहाँनिर
সহযোগিতা করা।
यो ऐना तोड्ने कार्य भइरहेको छ यतिखेर।
মলে উপস্থিত ক্রেতা সাধারণ, ব্যবসায়ী বর্গ সহ দোকান কর্মচারীদের ভাঙার জন্য নির্দিষ্ট স্থান থেকে নিরাপদ দূরত্ব বজায় রাখবার জন্য আবেদন জানানো।
तपाईले दर्शकबिन देखिरहनु भएको छ, यो प्लानेट मलको यो जुन ऐना छ यो तोड्ने कार्य अहिले घडी यहाँ भइरहेको छ।
নিজের
सिलगढी नगर निगमद्वारा जति पनि अवैध निर्माणहरू थियो ती अवैध निर्माणहरू तोड्ने कार्य लगातार रूपमा तीव्र गतिमा विभिन्न ठाउँहरूमा सिलगढीमा जति पनि अवैध निर्माणहरू भएको थियो ती निर्माणहरू तोड्ने कार्य चलिरहेको थियो भने अहिले घडी तपाईँले देख्न सक्नुहुन्छ प्लानेट मलमा यसरी अवैध निर्माण कार्य तोड्ने कार्य भइरहेको छ।
কর্তৃপক্ষ সেবক রোডস্থিত শপিং কমপ্লেক্স প্ল্যানেট মলে সকল ব্যবসায়ী বৃন্দ সহ ক্রেতা সাধারণের উদ্দেশ্যে জরুরি ঘোষণা।
तपाईलाई हामी अहिले घडी Planet Mall Sevoke Road, Siliguri Sevoke Road Planet मलबाट देखाइरहेका छौँ, जहाँ तपाईले देख्न सक्नुहुनेछ यसरी अवैध निर्माण तोड्ने कार्य भइरहेको छ।
মহোদয়ের আদেশানুযায়ী প্ল্যানেট মলে অনুমোদিত নকশা বহির্ভূত কিছু অবৈধ নির্মাণ কার্য ভাঙার কাজ চলছে। মলে উপস্থিত ব্যবসায়ী বৃন্দকে এই কাজে সহযোগিতা করবার জন্য অনুরোধ করা হচ্ছে।
यसभन्दा अघि यहाँ रहेको एउटा लिफ्ट साथै यहाँ एउटा काउन्टर थियो, त्यो काउन्टर पनि तोडिसकेको छ भने
নির্ধারিত স্থান থেকে বিক্রয়ের উদ্দেশ্যে রাখা সামগ্রীগুলি দ্রুত অন্যত্র সরিয়ে নিয়ে যাওয়ার জন্য সংশ্লিষ্ট দোকান মালিকদের পুর কর্মী সহ পুলিশ প্রশাসনের কর্মীদের সহযোগিতার জন্য বলা।
अहिले घडी यहीँ माथिको यो मैले तपाईहरुलाई देखाइरहेको छु, यो तपाईहरुले देख्न सक्नुहुनेछ आधा भाग ऐना फुटाइसकेको छ र यहाँ तोड्ने कार्य जारी रहेको छ। तपाईहरुले देखिरहनु भएको छ यसरी यहाँ ऐना तोड्ने कार्य अहिले घडी भइरहेको स्थिति छ।
মলে উপস্থিত ক্রেতা সাধারণ, ব্যবসায়ী বর্গ সহ দোকান কর্মচারীদের ভাঙার জন্য নির্দিষ্ট স্থান থেকে নিরাপদ দূরত্ব বজায় রাখবার জন্য আবেদন জানানো হচ্ছে। নিজের অসাবধানতাবশত ঘটে যাওয়া কোনো ধরনের অবাঞ্ছিত ঘটনার জন্য
सिलगढी नगर निगমले सिलगढीमा जति पनि अवैध निर्माणहरू थियो ती निर्माणहरू ध्वस्त गर्ने कार्य गरिरहेका छन् भने अहिले घडी तपाईले देख्न सक्नुहुनेछ यसरी यी निर्माणहरू तोड्ने कार्य तीव्र रूपमा भइरहेको छ।
দায়ী থাকবে না। আপনাদের সকলের সহযোগিতা কামনা।
यो सिलगढी प्लानेट मलबाट तपाईलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
সেবক রোডস্থিত শপিং কমপ্লেক্স প্ল্যানেট মলের সকল ব্যবসায়ী বৃন্দ সহ ক্রেতা সাধারণের উদ্দেশ্যে জরুরি ঘোষণা।
यहाँ तपाईँले
শিলিগুড়ি পৌর নিগমের কমিশনার মহোদয়ের আদেশানুযায়ী প্ল্যানেট মলে
देख्नुहुन्छ यसरी सेवक रोडमा रहेको यो प्लानेट मलमा यसरी अहिले घडी भने अवैध निर्माण हटाउने कार्य भइरहेको छ।
ভাঙার কাজ মলে উপস্থিত ব্যবসায়ী বৃন্দকে এই কাজে সহযোগিতা করবার জন্য অনুরোধ করা হচ্ছে। ভাঙার জন্য নির্ধারিত স্থান থেকে বিক্রয়ের উদ্দেশ্যে রাখা সামগ্রী দ্রুত অন্যত্র সরিয়ে নিয়ে যাওয়ার জন্য সংশ্লিষ্ট দোকান মালিকদের পুর কর্মী সহ পুলিশ প্রশাসনের কর্মীদের সহযোগিতার জন্য বলা হচ্ছে। মলে উপস্থিত ক্রেতা সাধারণ, ব্যবসায়ী বর্গ সহ দোকান
दर्शकवृन्द, तपाईलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, सिलगढी नगर निगमले सिलगढीमा जति पनि अवैध निर्माणहरू भइरहेको छ ती निर्माण कार्यहरू हटाउने काम गरिरहेका छन् भने त्यसैलाई लिएर अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ सिलगढी सेवक रोड स्थित रहेको एउटा प्रचलित मलहरूमध्ये एक मल प्लानेट मलको तपाईँले अहिले घडी देख्न सक्नुहुनेछ।
ভাঙার নিরাপদ বজায় রাখবার জন্য নিজের যাওয়া
प्लानेट मललाई यसरी तोड्ने कार्य भइरहेको छ।
ঘটনার দায়ী থাকবে না। আপনাদের সকলের সহযোগিতা প্রার্থনা। ধন্যবাদ।
यसभन्दा अघि प्लानेट मलको यहाँ एउटा लिफ्ट तोडिएको थियो भने अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ यसरी यो
সকল ব্যবসায়ী বৃন্দ সহ ক্রেতা সাধারণের উদ্দেশ্যে জরুরি ঘোষণা।
ऐना तोड्ने कार्य भइरहेको छ।
শিলিগুড়ি পৌর নিগমের কমিশনার মহোদয়ার আদেশানুযায়ী প্ল্যানেট মলে অনুমোদিত নকশা বহির্ভূত কিছু অবৈধ নির্মাণ কার্য ভাঙার কাজ চলছে। মলে উপস্থিত ব্যবসায়ী বৃন্দকে এই কাজে সহযোগিতা করবার জন্য অনুরোধ করা হচ্ছে। ভাঙার জন্য নির্ধারিত স্থান থেকে বিক্রয়ের উদ্দেশ্যে রাখা সামগ্রী দ্রুত অন্যত্র সরিয়ে নিয়ে যাওয়ার জন্য সংশ্লিষ্ট দোকান মালিকদের পুর কর্মী সহ পুলিশ প্রশাসনের কর্মীদের সহযোগিতার জন্য বলা হচ্ছে।
तपाईँले देख्न सक्नुहुनेछ यसरी यो प्लानेट मलमा जुन अवैध निर्माण भएर ऐना लगाइएको थियो त्यो ऐना पूर्ण रूपमा अहिले घडी भने यहाँ तोडिसकेको छ। ऐना पूर्ण रूपमा तोडिसकेको छ भने जति पनि अवैध निर्माणहरू छ ती निर्माणहरू अहिले घडी भने सिलगढी नगर निगमले यसरी कार्यान्वयन गर्दै आइरहेका छन्।
মলে উপস্থিত ক্রেতা সাধারণ, ব্যবসায়ী বর্গ সহ দোকান কর্মচারীদের ভাঙার জন্য নির্দিষ্ট স্থান থেকে নিরাপদ দূরত্ব বজায় রাখবার জন্য আবেদন জানানো হচ্ছে।
ती निर्माणहरूलाई तोड्ने कार्य गरेर आइरहेका छन्। जति पनि अवैध निर्माणहरू छ त्यसै अनुरूप अहिले घडी यो सेवक रोडमा रहेको प्रचलित मलहरूमध्ये एउटा प्लानेट मलको तपाईँले स्थिति यतिखेर देख्न सक्नुहुनेछ।
নিজের অসাবধানতাবশত ঘটে যাওয়া কোনো ধরনের অবাঞ্ছিত ঘটনার জন্য কর্তৃপক্ষ দায়ী থাকবে না।
प्लानेट मललाई लगातार रूपमा यहाँ तोड्ने कार्य जारी रहेको छ।
আপনাদের সকলের সহযোগিতা প্রার্থনা। ধন্যবাদ।
कितना बाइट देगा ना हमने देख।
यो तोड़ रहा है, इस बारे में क्या बोलना चाहेंगे?
শপিং কমপ্লেক্স
नहीं, कोई प्रॉब्लम नहीं है। म्यूनसिपैलिटी अपने हिसाब से काम कर रहा है, हमें कोई प्रॉब्लम नहीं है।
ব্যবসায়ী বৃন্দ সহ ক্রেতা সাধারণের উদ্দেশ্যে জরুরি ঘোষণা।
जो काम हो रहा है म्यूनसिपैलिटी अपने नक्शे के हिसाब से जो काम कर रहा है एकदम सही है।
अच्छा, अभी तक क्या क्या तोड़ा है?
अभी तक एक लिफ्ट को तोड़ा गया है जो इलीगल कंस्ट्रक्शन बताया जा रहा था, और अभी ऊपर कुछ ग्लास वगैरह तोड़े जा रहे हैं और पीछे कुछ शेड्स वगैरह तोड़ा गया और काम अपना चालू है इनका।
পৌর নিগমের কমিশনার মহোদয়ার আদেশানুযায়ী প্ল্যানেট মলে অনুমোদিত নকশা বহির্ভূত কিছু অবৈধ নির্মাণ কার্য ভাঙার কাজ চলছে।
अच्छा, नगर निगम वो नोटिस भेजा था क्या पहले भी?
हाँ, नोटिस वोटिस सब आया, सब
মলে
आया था ना?
सब एज पर प्रोटोकॉल सब काम हो रहा है।
উপস্থিত ব্যবসায়ী বৃন্দকে এই কাজে সহযোগিতা করবার জন্য অনুরোধ করা
क्या बोलना चाहेंगे, क्या लग रहा है अभी, क्या लग रहा है, ये ठीक हो रहा है या नहीं?
नहीं, ठीक है, अपने हिसाब से म्यूनसिपैलिटी जो काम कर रहा है सही है, अपने हिसाब से कर रहा है, इसमें हमें कोई प्रॉब्लम नहीं है।
হচ্ছে। ভাঙার জন্য নির্ধারিত স্থান থেকে
आप इधर का,
मेरा यहाँ पे एक प्रॉपर्टी है, प्रॉपर्टी ओनर
বিক্রয়ের উদ্দেশ্যে রাখা সামগ্রীগুলি দ্রুত অন্যত্র
आपका नाम?
संजय अग्रवाल।
সরিয়ে নিয়ে যাওয়ার জন্য সংশ্লিষ্ট দোকান মালিকদের পুর কর্মী সহ পুলিশ প্রশাসনের কর্মীদের সহযোগিতার জন্য বলা হয়।
तपाईँले यसरी देखिरहनु भएको छ अवैध निर्माण प्रक्रियाको यतिखेर यहाँ तोड्ने कार्य भइरहेको छ।
মলে উপস্থিত ক্রেতা সাধারণ, ব্যবসায়ী বর্গ সহ দোকান কর্মচারীদের ভাঙার জন্য নির্দিষ্ট স্থান থেকে নিরাপদ বজায় রাখবার
কাছেও ওয়ার্কআউট। হ্যাঁ, আমি তো কমপ্লেন 2-3 বিষয় নিয়ে করেছিলাম, কিন্তু যখন এসএমসির মানে যে টেকনিক্যাল টিম আসে সার্ভে করলো, ওনারা এসব জিনিস ফাইন্ড আউট হয়েছে।
আচ্ছা, আপনি তো একাধিকবার অভিযোগ করেছিলেন যে এই বিল্ডিং এর, তো আজ ভেঙে ফেলা হলো, তো মানে কি মনে হচ্ছে সমস্তটাই যে আপনার অভিযোগ ছিল সেগুলো ভেঙেছে?
হ্যাঁ, হ্যাঁ, এখন তো আমি বলতে পারবো না, এখন তো কারবাই চলতেছে, let the drive be completed, তারপরে জানা যাবে কি কি হলো আর কি হলো না।
যেরকম আপনি পার্কিং এর ওখানে বলেছিলেন, সেটাও দেখা গেল আজ ভাঙা হলো।
হ্যাঁ,
তো আপনার কি মনে হয় যে অভিযোগটা করেছে সেই অভিযোগ অনুযায়ী ভাঙা হচ্ছে?
100%। দেখেন, আমি যে অভিযোগ করেছিল তারপরে টেকনিক্যাল টিম আসেছে, ওরা নিজেদের দুইবার সার্ভে করেছে, তো আমারও অভিযোগটা সত্যিটা আছে, তো এর জন্যই তো ভাঙা হচ্ছে।
কতটা স্যাটিসফাই আপনি?
হ্যাঁ, আমি 100% স্যাটিসফাইড, 100% স্যাটিসফাইড।
কতটা স্যাটিসফাই আপনি?
আর আমি আমার মেয়র সাহেব গৌতম দেব দাকে ধন্যবাদ জানাই, কমিশনার ম্যাডামকে ধন্যবাদ জানাই, এসএমসি টিমকে ধন্যবাদ জানাই। আর যতগুনা লোক আমার পিছনে যে সামনে আসতে চাচ্ছিল না ভয়ের জন্য, ওদেরকেও জানাই অনেক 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 শুভেচ্ছা।
আপনার নাম?
আমার নাম আনন্দ কুমার বানসালি।
আরেকবার।
আনন্দ কুমার বানসালি।
এই রাখো তো না।
ऊपर चला जाओ, ऊपर।
दर्शकबिन, तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो अवैध निर्माण कार्य अहिले घडी भने यहाँ प्लानेट मलमा तोड्ने कार्य भइरहेको स्थिति छ।
ক্রেতা সাধারণ, ব্যবসায়ী বর্গ সহ দোকান কর্মচারীদের ভাঙার জন্য নির্দিষ্ট স্থান থেকে নিরাপদ দূরত্ব বজায় রাখবার জন্য আবেদন জানানো হচ্ছে। নিজের অসাবধানতাবশত ঘটে যাওয়া কোনো ধরনের অবাঞ্ছিত ঘটনার জন্য পুর কর্তৃপক্ষ দায়ী থাকবে না। আপনাদের সকলের সহযোগিতা প্রার্থনা। ধন্যবাদ।
यसभन्दा अघि यहाँ एउटा लिफ्ट साथै विभिन्न अवैध रूपमा रहेका काउन्टरहरू तोडिसकेको थियो भने अहिले घडी माथिबाट ऐना तोड्ने कार्य भइरहेको छ। प्लानेट मलबाट तपाईँहरूलाई हामी यसरी प्रत्यक्ष प्रसारण अहिले घडी देखाइरहेका छौँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी लगातार रूपमा प्लानेट मलमा जति पनि अवैध निर्माणहरू थियो ती निर्माणहरू लगातार रूपमा तोड्ने कार्य भइरहेको छ।
এই কাজে সহযোগিতা করবার জন্য অনুরোধ করা হচ্ছে। ভাঙার জন্য নির্ধারিত স্থান থেকে বিক্রয়ের উদ্দেশ্যে রাখা সামগ্রীগুলি দ্রুত অন্যত্র সরিয়ে নিয়ে যাওয়ার জন্য সংশ্লিষ্ট দোকান মালিকদের পুর কর্মী সহ পুলিশ প্রশাসনের কর্মীদের সহযোগিতা করতে বলা হচ্ছে। মলে উপস্থিত ক্রেতা সাধারণ, ব্যবসায়ী বর্গ সহ
दर्शकबिन, तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ कि जति पनि अवैध निर्माणहरू थियो ती निर्माणहरू हटाउने राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणा थियो भने त्यसपश्चात सिलगढी नगर निगमले लगातार रूपमा सिलगढीमा जति पनि अवैध निर्माणहरू छ ती निर्माणहरू हटाउने कार्य तीव्र रूपमा गरिरहेका छन् भने अहिले घडी प्लानेट मलमा तपाईँले यसरी देखिरहनु भएको छ। यहाँ जति पनि अवैध निर्माणहरू थियो यहाँ अघि ग्लास लगाइएको थियो, त्यो ग्लास पनि तपाईँले देखिसक्नु भएको छ। यहाँ भुइँमा सबै ग्लास फुटाएर झारिसकेको छ, भत्काइदिइसकेको छ भने यहाँ मुनि रहेको एउटा लिफ्ट पनि हटाइदिइसकेको छ। साथै यो अघि एउटा काउन्टर रहने गर्थ्यो, त्यो काउन्टर पनि हटाएर बाहिर राखिदिएको छ। अन्य विभिन्न अवैध निर्माणहरूको अहिले घडी भने यहाँ कार्य भत्काउने कार्य जारी रहेको छ। हामी केही तपाईँहरूलाई माथि गएर पनि देखाउने कोसिस गर्नेछौँ। प्लानेट मलको विभिन्न जति पनि अवैध निर्माणहरू थियो त्यो निर्माणहरू लगातार रूपमा यसरी बिहानैदेखि आज सिलगढी नगर निगमले पुलिस प्रशासनको उपस्थिति साथै सिलगढी नगर निगम प्रशासनका व्यक्तित्वहरूको उपस्थितिमा यसरी तपाईँले देख्न सक्नुहुनेछ। अवैध निर्माणहरू जति पनि थियो ती अवैध निर्माणहरू हटाउने कार्य भइरहेको छ। यहाँ एउटा ग्रिल छ भने त्यो ग्रिललाई पनि काटेर तपाईँले देख्न सक्नुहुनेछ, यहाँ हटाउने कार्य भइरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ यो ग्रिललाई पनि हटाउने कार्य अहिले घडी भइरहेको छ, जुन अवैध रूपमा राखिएको ग्रिल।
यसै गरी यस मलको जति पनि अवैध रूपमा राखिएका जति पनि निर्माण गरिएका जति पनि कुराहरू थिए, संरचनाहरू थिए, ती सबै सिलगढी नगर निगमले यसरी लगातार रूपमा हटाइरहेका छन्। तपाईलाई जानकारी गराउन चाहन्छौँ, अहिले घडी हामी सेवक रोडको यो प्लानेट मलमा उपस्थित रहेका छौँ। जति पनि हाम्रा नयाँ दर्शकवृन्दहरू जोडिनु भएको छ लाइभमा, उहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। फेरि पनि सिलगढी सेवक रोड स्थित प्रचलित एउटा प्लानेट मल तपाईँलाई नाम थाहा छ। प्लानेट मल तपाईँहरूले प्रायले नै चिन्नुहुन्छ। सिलगढी सेवक रोडमा एउटा प्रचलित प्लानेट मल हो। उक्त मलको विविध अवैध रूपमा निर्माण गरिएका संरचनाहरूको अहिले घडी भने यसरी भत्काउने कार्य भइरहेको छ। यसभन्दा अघि लिफ्ट भत्काइयो, यस मलको एउटा लिफ्टलाई तोडफोड गरियो भने त्यस पश्चात त्यहाँ बाहिर राखिएको काउन्टर, जुन मुनिलो तलामा तल्लो ग्राउन्ड फ्लोरमा एउटा काउन्टर थियो, त्यो काउन्टर पनि भत्काइएपछि माथिको ऐना भत्काएपछि अहिले घडी तपाईँले देख्न सक्नुहुनेछ त्यो ग्लास भत्काइसकेपछि अहिले घडी यो ग्रिल भत्काउने कार्य भइरहेको छ। जुन ग्रिल एउटा अवैध रूपमा यहाँ निर्माण गरिएको छ, त्यो ग्रिल पनि यहाँ भत्काउने कार्य भइरहेको छ। हाँ? हो गया। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो यहाँ एउटा अवैध निर्माणलाई यसरी भत्काउने कार्य भइरहेको छ। ए लाइट तपाईँले देख्न सक्नुहुन्छ, यसरी लगातार रूपमा भत्काउने कार्यहरू भइरहेको छ झ्याम्पल, हम्बर इत्यादिको सहायताबाट।
बोलून।
दादा, क्या ये क्या था इधर में
ये पैसेज है।
जी?
5 मिनट रुको ना, 5 मिनट आराम से रुको ना, तोड़ना ना है करो।
यतिखेर सिलगढी प्लानेट मलमा तपाईँले देख्न सक्नुहुनेछ, यतिखेर यसरी तोडफोड गरिने कार्य भइरहेको छ। हम्बर, मार्तोल अनि विभिन्न सामग्रीको सहायताले यसरी लगातार रूपमा तोड्ने कार्य भइरहेको छ। यस मलको जति पनि अवैध निर्माणहरू छ, ती निर्माणहरू सबै यसरी तोड्ने कार्य लगातार रूपमा भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जति पनि अवैध निर्माणहरू छ राज्यमा, त्यो निर्माणहरू हटाउने आदेश दिएपछि सिलगढी नगर निगमका मेयर गौतम देवले लगातार रूपमा यो अवैध निर्माणहरू हटाउने कार्य गरिरहेका छन्, जसले गर्दा सिलगढीको सुन्दरीकरण अझै बढुवा दिने साथै जति पनि सिलगढीमा अवैध निर्माणहरू छ, जति पनि फुटपाथहरू छ, त्यो फुटपाथहरूले सिलगढीलाई जति पनि फुटपाथहरू छ, जति पनि अवैध निर्माणहरू छ, ती अवैध निर्माणहरूलाई भने हटाएर सिलगढीको सौन्दर्यीकरण बढाउने नगर निगमको एउटा घोषणा छ। त्यसैलाई लिएर तपाईँहरूलाई हामी देखाइरहेका छौँ। सिलगढी नगर निगमले यसरी लगातार रूपमा निर्माण कार्यलाई भत्काउने काम गरिरहेका छन्। जुन अवैध निर्माण छ त्यो अवैध निर्माण कार्यलाई अहिलेघडी भत्काउने कार्य भइरहेको छ।
সিজাটা খুলে নাও, ভালো হয়। কাটার নিয়ে খুলে দাও, কাটার আছে, সিজাটা খুলে নেন, সিজাটা খুলে নাও, ভালো হয়। আমাদের ফটো নিয়ে নাও না। হ্যাঁ, ফোর পাস আছে আমাদের, এটা ইনলিগাল আছে, ফোর পাসে আছে, এটা ইনলিগাল আছে, প্যাসেজ ইনলিগাল আছে, ভাঙতেছে, আমি সন্তুষ্টি আছি।
মানে এখানকার
আমি owner of the four of us, one of the partner, আমি একদম সন্তুষ্টি আছে।
আচ্ছা,
আমারটা এটা ভাঙে যাচ্ছে,
তো এটা ইয়ে, আচ্ছা,
এটা আমি করিনি, এটা যেটাকে আমরা যাকে দিয়েছিলাম উনি করছিল, আনঅথরাইজ ছিল, আমরা ভাঙাইতে পারলাম না। আজকে সন্তুষ্টি আছে, বোথ সাইড আছে, ওই সাইডে বি আছে, ওটাকে রিকোয়েস্ট করতেছি কর্পোরেশনকে, ওই দিকেরটা বি আমাদের লেফট সাইডেরটা যেটা ওটা বি ভাঙো।
তো এগুলো কি প্রমোটার বানিয়েছিল নাকি foreign?
No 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 promoter no, এটা যাকে আমি দিয়েছিলাম 2017টাকে, উনি বানাইছে কি না বানায় আমি জানি না।
আচ্ছা, কর্পোরেশন থেকে আপনাকে নোটিশ দিয়েছিল?
আজকে ভাঙলো, আমি সন্তুষ্ট আছি,
আমাকে ফোর অফ কোনো নোটিশ দেওয়া হয় নাই। এটা নোটিশ দেওয়া ছিল যে আগে যাচ্ছে।
ঠিক, কোনো অসুবিধা নাই। আজকে যে হাইকোর্টে অর্ডার আছে আমি সন্তুষ্ট আছি।
আপনার নাম?
Hemant Kumar Goyal, one of the partner of the four of us. আমি সন্তুষ্ট আছি। ইলিগাল আছে তো ভাঙবেই, সরকারের নিয়মে কানুন অনুসারে যদি আমি ইলিগাল করব, আমার যেটা কোনো ক্লায়েন্ট করছে তো আমি সন্তুষ্ট আছি। আমি বাধা দিব না কাজে, সরকারি কাজে বাধা দিব না। আর কিছু লাগবে?
यतिखेर सबै तपाईँहरूले देख्न सक्नुहुनेछ सिलगढी प्लानेट मलको स्थिति। जति पनि अवैध निर्माणहरू छ ती अवैध निर्माणहरू अहिलेघडी सिलगढी नगर निगमले जुन तपाईँहरूले देख्न सक्नुहुनेछ सबै अवैध निर्माणहरूलाई यसरी भत्काउने कार्य लगातार रूपमा गरिरहेका छन्। हामी तपाईँलाई प्लानेट मलबाट देखाइरहेका छौँ। आज बिहानैदेखि नगर निगमका प्रशासनका कर्मचारीसँगै लिएर पुलिस प्रशासनको उपस्थितिमा यसरी यो अवैध निर्माणहरू भत्काउने कार्य भइरहेको हो। बिहानैदेखि यो सिलगढीको एउटा प्रचलित मलहरूमध्ये एउटा प्रचलित मल हो जुन प्लानेट मल भनेर चिनिन्छ, जुन सेवक रोडमा अवस्थित छ भने अहिले घडी तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी यहाँ प्लानेट मलको स्थिति। यस अघि एउटा काउन्टर रहेको थियो, त्यो काउन्टरलाई पनि तपाईँले काउन्टर यहाँनिर एउटा काउन्टर रहेको थियो भने त्यो काउन्टरलाई पनि तपाईँले देख्न सक्नुहुनेछ। यहाँबाट भत्काएर बाहिर निकालिदिइसकेको छ भने यसको ग्राउन्ड फ्लोरमा एउटा लिफ्ट, जुन लिफ्ट रहेको थियो त्यो लिफ्टलाई पनि भत्काइदिइसकेको छ, एउटा लिफ्ट पनि भत्काइसकेको छ भने यहाँ माथिनिर रहेको ऐनालाई पनि ध्वस्त गरिदिएको छ। अहिले घडी लगातार रूपमा प्लानेट मलको विभिन्न यो जति पनि अवैध निर्माणहरू छ ती अवैध निर्माणहरूलाई लगातार रूपमा हटाउने कार्य भइरहेको छ। यस विषयलाई लिएर के कस्तो अन्य अपडेटहरू आउनेछ त्यो तपाईँहरू समक्ष हामी पुर्याउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final.
याद करोगे जिंदगी में। 28 मिनट तो रख लेते हैं सर।
होमलेन में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.